हामीलाई गत वर्ष त्यस्तै भएको थियो, अप्रत्याशित। पछि हामीले सल्लाह गऱ्यौँ कि कसरी जाने भनेर, तर म त्यहीँ बस्ने भएँ र उहाँ काठमाडौँ आउनै पर्थ्यो, आउनुभयो। त्यो एउटा अत्यन्तै दुःखको क्षण थियो, अत्यन्तै पीडाको क्षण थियो। परिस्थिति हामीलाई बेग्लै ढङ्गले परिस्थितिले तानिराखेको थियो, तर त्यस्तो अवस्थामा अप्रत्याशित ढङ्गले एउटा शोकको स्थिति हाम्रो अगाडि आइलाग्यो र त्यस स्थितिलाई प्रचण्डजीले बडो संयम साथ, धैर्यताका साथ त्यसलाई सहन गर्ने र त्यस परिस्थितिको सामना गरेर अगाडि बढ्ने त्यो असाधारण धैर्यता देखाउनुभयो। हामी त चुनावका बिचमा थियौँ। मङ्सिर 3 गतेको घटना थियो, 10 गते पहिलो चरणको, 21 गते दोस्रो चरणको निर्वाचन थियो र यो दुईटै कुरा हामीलाई उत्तिकै दबावयुक्त कुरा भए। चुनाव पनि दबावयुक्तै स्वाभाविक थियो र त्यसबीचमा यो पीडा, यो शोक र यो क्षति जसले अर्को एउटा
हजुर। भएन। अघि दिएको थिएँ त मैले, रेकर्ड गर्नु भएन।
अप्ठ्यारो परिस्थिति सिर्जना गरेको थियो, दबाव दिएको थियो र हामीले यसलाई सहनु
प्रधानमन्त्री बोल्नु भएको रेकर्ड भएन। अनि
र फेरि
अनि बाहिर
अरू सामाजिक परिवर्तन रूपान्तरणका गतिविधिहरूमा नोक्सान पर्न नदिनु पनि जरुरी थियो।
लास्ट 11।
त्यसमा मूलत प्रचण्डजीले जसरी सामना गर्नुभयो, त्यो परिवारले जसरी सामना गर्यो, त्यो निकै असाधारण लागेको थियो मलाई, असाधारण ढङ्गले भएको थियो। अब यति बेला हामीले गत वर्ष पनि भन्यौँ, कहिले कहिले यस्तो शोकहरू अप्रत्याशित ढङ्गले आइपर्छ, कहिले कहिले टार्न नसकिने गरी देखी देखी जानी जानिकन त्यस्ता कुराहरू पनि आइपर्छ, कहिले कहिले अचानक आइपर्छ। तर यो संसारको नियम नै यस्तो छ जहाँ मानिस कुनै न कुनै हिसाबले दिवंगत भन्छ नि, दिवंगत हुनैपर्छ। तर असामयिक ढङ्गले कसैको निधन भयो, दिवंगत भयो भने त्यसमा थप पीडाको विषय बन्छ। असामयिक ढङ्गले भयो, अपेक्षाहरू थुप्रो हुँदाहुँदै उमेर, अवस्था, काम, सामर्थ्य सबै बाँकी छँदाछँदै त्यस्तोमा कसैको निधन हुँदा त्यसले अझ बढी पीडा पुर्याउँछ। यति बेला हामी प्रकाशलाई स्मरण गरिराखेका छौँ। यद्यपि मलाई प्रकाशको बारेमा जति थाहा छ त्योभन्दा धेरै बढी थाहा हुने साथीहरू थुप्रो हुनुहुन्छ यहाँ। मैले त अलिक पछिल्लो समयमा मात्रै प्रकाशलाई अलिक नजिकबाट जान्ने मौका पाएँ
हेलो,
र प्रकाशको मिलनसारिता,
एकछिन पाउनु।
व्यवहार गर्ने मान्छेहरूसँग व्यवहार गर्ने तौर तरिका र सजिलो काम होइन, हरदम चुस्त दुरुस्त रहनुपर्छ त्यो।
दाइ एकछिन।
अब पुष्पकमल दाहालजी प्रचण्डजीको सहयोगीको रूपमा, पिएको रूपमा काम गर्नु सजिलो छैन। त्यो जति बेर पनि मान्छे पनि चिन्न पर्यो, मान्छेसँग त्यस अनुसार डिल गर्नु पर्यो, जति बेर पनि चुस्त दुरुस्त रहन पर्यो, कोसँग कसरी व्यवहार गर्ने, कसैले रिसाएर फोन गरेको हुन्छ त्यहाँ पनि संयम साथ व्यवहार गर्नु पर्यो।
कोही आक्रोश पोखिराखेको हुन्छ, संयम साथ व्यवहार गर्नु पर्यो। भेट्न चाहने जतिलाई भेट्न दिन सकेको हुँदैन, सम्भवै हुँदैन, त्यसको पनि सामना गर्नु पर्यो। यी सबै कुराहरूको तालमेल मिलाउने तरिका आदिमा म असाध्यै राम्रो देख्थेँ प्रकाशको। अब हामीले गत वर्ष पनि भन्यौँ, शोकलाई शक्तिमा बदलेर अगाडि बढ्नुपर्छ। नफर्किने कुरामा वा सच्याउन नसकिने कुरामा शोक मात्रै मान्न हुँदैन भनेर। र अब प्रकाशप्रति हाम्रो साँचो श्रद्धाञ्जली स्मरण पनि त्यसैबाट हुन्छ कि हामीले देशका लागि, जनताका लागि अब अगाडि बढाउने कुरामा योगदान गर्न सक्यौँ। यति बेला म धेरै कुराहरू केही भन्नुभन्दा पनि
म मिडिया काम पछि गर्छु है।
प्रकाशप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु र परिवारले तत्काल पनि जसरी संयम देखायो त्यसको प्रशंसा गर्न चाहन्छु। फेरि पनि पीडा त भइरहन्छ, तर त्यसलाई संयमका साथ जीवनलाई गतिशील बनाएर अगाडि लगिराख्नुपर्छ। त्यसका निम्ति म आग्रह पनि गर्न चाहन्छु। पीडा त भइरहेको छ, सम्झना आइरहन्छ, पीडा भइरहन्छ, त्यसलाई हामीले अब त्यो पीडा मात्रै हुने हो, त्यसबाट कुनै परिस्थिति त परिवर्तन हुँदैन। त्यसकारण त्यसलाई हामीले त्यसै गरी अगाडिका दिनमा आफ्नो जीवनको गतिलाई त्यसै गरी अगाडि बढाउनुपर्छ। मित्रहरूले पनि त्यही ढङ्गले, पार्टीले पनि त्यही ढङ्गले, देशले पनि त्यही ढङ्गले, आफन्तहरूले त्यही ढङ्गले नै लिनुपर्छ भन्ने मलाई लाग्छ। आज म धेरै नबोलौँ। देशको राजनीतिक परिस्थिति आदिको बारेमा पनि अहिले केही नभनौँ। यो सन्दर्भ श्रद्धाञ्जलीको सन्दर्भ हो, म त्यसैमा सीमित रहन चाहन्छु। फेरि एकपल्ट प्रकाश दाहालप्रति श्रद्धासुमन अर्पण गर्छु। अत्यन्तै आत्मीय ढङ्गले स्मरण गर्न चाहन्छु। धन्यवाद।